नयाँ मन्त्रीमण्डल गठन भइसकेको छ। नयाँ अनुहार र नयाँ जिम्मेवारीसँगै यही मन्त्रीमण्डलभित्र महिला तथा बालबालिका मन्त्री बनेकी सीता बादी को हुन् त? 30 वर्षीय सीता बादी 2052 सालमा सुर्खेतको वीरेन्द्र नगरपालिका 11 झुप्राखोलामा बादी समुदायमा जन्मेकी हुन्। बादी समुदाय भूमिहीन र नदी किनारमा अस्थायी झुपडोमा बस्ने अति सीमान्तकृत दलित समुदाय हो। बाल्यकालदेखि नै गरिबी, छुवाछुत, सामाजिक बहिष्कार र अपमानका बीच हुर्केकी उनले खोला किनारमा बालुवा खनेरै परिवारको गुजारा गर्नुपर्ने अवस्था थियो। खाना र पढाइबीच छनौट गर्नुपर्ने कठिन परिस्थितिमा पनि 12 वर्षको उमेरमा एउटा संस्थाले दिएको अवसरबाट उनले औपचारिक शिक्षा सुरु गरिन्। उनले जनसेवा मावि घुसरामा कक्षा 4 देखि 9 सम्म पढिन् र पछि सामाजिक अध्ययनमा स्नातक तथा राजनीतिशास्त्रमा स्नातकोत्तर शिक्षा हासिल गरिन्। शिक्षापछि सीताले सामाजिक कार्यबाट आफ्नो यात्रा सुरु गरिन्। उनी गरिब तथा दुर्गम क्षेत्रमा बालबालिकाको शिक्षाका लागि काम गरिन् र महिलाहरूलाई व्यावसायिक तालिम दिने तथा सशक्तिकरण गर्ने कार्यक्रममा सक्रिय रहिन्। थुनीखोला क्षेत्रमा हस्तकला व्यवसाय सुरु गरेर आफू आर्थिक रूपमा आत्मनिर्भर बन्नुका साथै अन्य महिलालाई रोजगारीको अवसर पनि सिर्जना गरिन्। सामाजिक कार्य गर्दा गर्दै समस्या समाधानका लागि निर्णय प्रक्रियामा पुग्नुपर्ने महसुस गरेपछि उनी राजनीतिमा प्रवेश गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भई दलित महिला क्लस्टरबाट समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी उनी कर्णाली प्रदेशबाट बादी समुदायकी पहिलो महिला सांसद बन्न सफल भएकी छिन् र उनले अब महिला तथा बालबालिका मन्त्रालय सम्हाल्ने छिन्।